मोरङको बेलबारीमा एक दलित किशोरीलाई पैसा चोरेको आरोपमा छिमेकीहरूले हात बाँधेर मुखमा मोसो दली जुत्ता चप्पल भिराएर सिस्नु पानीले कुट्दै चरम अमानवीय यातना दिएका छन्। बेलबारी नगरपालिका 2 देवी झोडामा स्थानीयहरूले पैसा चोरेको आरोपमा स्थानीय परियार थर्की 14 वर्षीय किशोरीलाई यातना दिएका हुन्।
काकीको आमाले मलाई मोसो दलिदिनु भयो है। अनि मोसो दल्दाखेरि मलाई यता ल्याउँदै हुन्थ्यो नि, यता ल्याउँदाखेरि यहाँ उयो सरहरूले भेट्नु भएको रोडमा, अनि काकीको आमालाई यहाँ पक्राएर ल्याउनु भयो। अनि काकीले राति राति काकालाई मेरो आमालाई पक्राएर लग्यो त तेरो छोरीले भने के के भन्नुभयो। अनि काकालाई रिस उठ्यो। अनि काकालाई रिस उठ्दाखेरि अनि काकीलाई अनि तँलाई पनि त त्यसरी मोसो दल्नु त नराम्रो कुरा होइन, कुकुरले त चप्पलको माया, कुकुरले त चप्पलको माला लाउँदैन भने तिमी त झन् कुकुरभन्दा तलकै पर्यो भन्नुभयो।
राम्रो लागेन भन्नुभयो भाइले त, नराम्रो भनेको होइन भाइले पनि।
स्थानीय कवीर माविमा 6 कक्षामा अध्ययनरत सुकुम्बासी परिवारकी ती दलित बालिकालाई पैसा चोरेको आरोपमा सार्वजनिक स्थलमा यो हरकत भइरहँदा प्रहरीले उद्धार गरेको थियो।
लाउने मान्छेहरू को को हो थाहा छ?
भन्थे फटाफट
यो काकीको आमा पनि हो, अनि मनकुमारी हो, अनि मनकुमारी तामाङ, अनि मगर्नी कान्छी हो, हामीले नाम चाहिँ थाहा छैन है।
मनकुमारी तामाङ, मगर्नी कान्छीको नाम एकछिनै, त्यसको मगर्नी कान्छी नै भन्थ्यो।
अनि यहाँ पम्बर बडा पनि हो, अनि यहाँको उयो दिदी पनि हुन्छ त्यहाँभित्र घुमिरहेको छ, अनि आरतीको मम पनि हो, सबैजनाले।
अनि आरतीको मम्मी, आरतीको मम्मीले त कति।
बालिकाले 750 रुपियाँ चोरी गरेको छिमेकीको आरोप छ, तर पीडित बालिकाले आफूले दिएको ऋण लिनुपर्ने भएकाले पैसा लिएको बताएकी छिन्।
होइन, उसको भाइले मलाई खेलेको पैसा दिनु थियो है, अनि उसले मलाई पैसा दिएन, अनि मैले उसको पैसा लगेँ।
प्रहरीले घटनामा संलग्न उनका आफ्नै काका बिरजङ परियार सहित अनिता दनुवार, दुर्गा चौधरी, कुलदीप दनुवार, गोविन्द थापा मगर, मनकुमारी तामाङ, हर्कमाया थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। यातनाबाट बालिकाको शरीरभरि निलडाम र चोट लागेको थियो। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। अति गरिब परिवारकी उनको उपचारमा पैसा अभाव भएको थियो।
दर्शक महानुभावहरू, सुकुम्बासी परिवारकी एक गरिब छात्रा, 6 कक्षामा पढ्ने यी बालिका, जसले आपसी लेनदेन थियो, उनी भनिरहेकी छिन् मैले पैसा उल्टो लिनु थियो 750 लेनदेनको यो हिसाबमा यिनले लिएर गइन्, तर यो समाजका धेरै मानिसहरू मिलेर यिनलाई कालो मोसो दले, जुत्ताको माला लगाइदिए, सिस्नु पानीले चुटे, उपचार गर्ने पैसाको पनि अभाव थियो। यो दर्दनाक अवस्था यो समाजको छ र हामी ठुल्ठुला कुराकानी गर्छौँ। विभेद हटाउने कत्रा कत्रा सेमिनारहरू कत्रा कत्रा होटलमा देशमा विदेशमा आयोजना भइरहेको परिप्रेक्ष्यमा देशको समाजको चित्र यो हो, यथार्थ यो हो, लाज शरम मान्नुपर्छ तपाईँले, मैले, योसँग सम्बन्धित सबैजनाले। यति सानी एउटी बालिकालाई अहिले पनि यो समाजमा यसरी दुर्व्यवहार गरिन्छ। यस विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष घनश्याम गौतम। वडाध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि।
हजुर, अब यो घटना सुनिसकेपछि मलाई त लाज शरम भएको छ, तपाईँलाई पनि त्यस्तै भएको छ होला भन्ने आशा गर्न सक्छु म। कस्तो महसुस गरिरहनु भएको छ तपाईँकै वडामा भएको यो घटना, एउटी 6 कक्षामा पढ्ने बालिकालाई यस्तो दुर्व्यवहार, चरम दुर्व्यवहार?
हजुर, यो 16औं शताब्दी ताका गरिने जुन व्यवहार हो, त्यो व्यवहारले सबैलाई लज्जित बनाएको छ।
हजुर हजुर, अब यसलाई के गर्नुभएको छ अगाडि, यसको कारवाहीको कस्तो प्रोसेस गर्नुभएको छ? सजिलै मान्छे बेलमा छुट्ने हो कि अथवा यो घटनालाई यसै सामसुम गराउने, फोन फान गरेर माथि पावर लगाएर यता दुनियाँ हुन्छ नि, हाम्रो एउटा संस्कार छ नि, जति ठुलो पावर लाउन सक्यो त्यति सक्सेसफुल, त्यति एकदमै इज्जतदार मानिस मानिन्छन्, त्यस्तो हुने सम्भावना छ कि छैन?
त्यस्तो हुने सम्भावना म देख्दिनँ।
हजुर
अब यो घटना 74 सालको असोज 19 गतेका दिन करिब 12-1 बजेतिर घटेछ।
हजुर हजुर हजुर
अब सुरुमै त्यो कुरो थाहा पाएको भएदेखि हामीले अब जनप्रतिनिधिहरूले यो कुरो थाहा पाएको भएदेखि यो घटनालाई त्यो हदसम्म जुन एउटा क्रूर व्यवहार गरियो एउटा बालिकामाथि, त्यो हदसम्म हामी गर्न दिने थिएनौँ अथवा त्यहाँ थाहा पाएको भएदेखि यसलाई रोक्ने थिएनौँ।
हजुर हजुर हजुर
अब यो चाहिँ थाहा पाएर के भयो भनेदेखि हिजो मात्रै मैले अस्तिका दिन घटेको घटना हिजो दिउँसो मात्रै मैले थाहा पाएर त्यो परिवारसँग के रहेछ, घटना कसरी घटेछ भनेर त्यहाँ जाँदा बालिका र बालिकाको आमा दुईजनाको उपचारको निमित्त भरान घोपा क्याम्प जानुभएको रहेछ र उहाँको अरू परिवारहरूसँग, हजुरआमा काका काकीहरूसँग, त्यो बच्चाको हजुरआमा काका काकीहरूसँग बसेर कुराकानी गर्दाखेरि उहाँहरूले सुरुमा बच्चाले जे गल्ती गरेको थियो त्यो गल्तीको सजाय त्यो ढङ्गले दिनु हुँदैन थियो भन्ने खालका कुराहरू चले।
हजुर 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 हजुर।
र आसपासका छिमेकीहरूबाट पनि बच्चाको अहिले अब त्यो कवीर माविमा कक्षा 6 मा पढ्दै गर्ने सम्झना बर्दी जो 14 वर्षको उमेरकी छन्, उनले थोरै अलिकति उनको लामो हात गर्ने बानी छ भन्ने खालको कुराहरू उहाँको परिवारबाट पनि हामीले थाहा पायौँ।
हजुर। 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 ठिक छ, जेसुकै भए पनि एउटा कुरा यहाँ म जोड्न के चाहन्छु भने यो घटनासँग सम्बन्धित धेरै मानिसहरू संलग्नता, धेरै मानिसको संलग्नता छ।
पछाडि पनि हजुर
समाजले त्यहाँ मूक दर्शक बनेर हेरेको छ। प्रहरीको आगमनभन्दा अगाडि सबैजना लागि परेका छन्। यो एउटा 14 वर्षीय बालिका यसले अपराध गरी भनेर उसलाई कालो मुसो दल्ने, जुत्ताको माला लगाउने, अझ सिस्नो पानीले हिर्काउने सम्मको काम भएको छ। केही मानिसहरू थुनिएका छन्। मेरो प्रश्न, मेरो जिज्ञासा तपाईँसँग के भने योसँग सम्बन्धित अन्य मान्छेहरूले उन्मुक्ति नपाउन्, यो घटनालाई अत्यन्त संवेदनशील ढङ्गबाट हेरियोस्। यी बालिकामा आफ्नै छोरी, आफ्नै बहिनी र आफन्त हेर्ने आँखा हामी सबैमा होस् र यससँग सम्बन्धित कुनै पनि मान्छेलाई कुनै पनि हालतमा उन्मुक्ति नमिलोस्। That's it, त्यति नै हामी चाहन्छौँ।
होइन, सुन्नुहोस् न, त्यस दिन जुन दिन घटना घट्यो, घटना घटेका दिन दुर्गा चौधरी, कुलदीप दनुवार र कुलदीप दनुवारकी छोरी तिनजनालाई प्रहरीले रङ्गेहात पक्राउ गर्यो।
हजुर। हजुर।
जुन घटना घटिरहेको थियो त्यो रङ्गेहात उनीहरूलाई पक्राउ गर्यो।
हजुर।
अब त्यो पक्राउ गरिसके पछाडि
हजुर।
आज फेरि अरू चारजनालाई पक्राउ गरेको छ र जसमा हर्कमाया मगर, गोविन्द, उनका छोरा गोविन्द मगर, त्यस पछाडि वीरजङ दर्जी जो पीडित सम्झना दर्जीका चाहिँ स्वयं आफ्नै कान्छा काका हुन्
हजुर। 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 हजुर।
वीरजङ दर्जी र छिमेकी मनमाया तामाङ, यी चारजनालाई आज पक्राउ गरिएको छ त्यो घटनासँग सम्बन्धित।
हजुर। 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 हजुर।
अब जहाँसम्म अघि तपाईँले भन्नुभयो समाजले के हेरेर बस्यो भन्ने खालका कुराहरू छ, मैले त्यहाँ हिजो बुझ्दाखेरि त्यहाँ सामाजिक रूपले अरू
हजुर।
750 रुपियाँ चोरी गरेको।
दसैँको बेलामा मान्छे कता कता गइरहेका, त्यहाँ जति मान्छेहरू थिए त्यो घटनाको दर्शक जति देखिए ती मान्छेहरूले चाहिँ यो घटना अमानवीय हो, यस्तो खालको तिनीहरूले गर्नु हुँदैन थियो।
हजुर।
त्यो बच्चाले, एउटा 14 वर्षको बच्चाले उसले गल्ती गरी भनेर जुन ढङ्गले अमानवीय क्रूर व्यवहार गर्यो, 16औं शताब्दीको यो क्रूर व्यवहार गरिनु हुँदैन थियो, यसो नगर भन्दाखेरि अब त्यहाँ मान्नेवाला कोही पनि थिएन।
हजुर।
त्यो जो घटनासँग सम्बन्धित थिए त्यो मान्नेवाला थिएनन्।
हजुर।
यी जुन 5 जना पक्राउ परेका छन् अहिले यो घटनासँग सम्बन्धित,
हजुर। भनेको के उहाँहरूको भनाइ कि हामीले यस्तो गरेका छैनौँ कि यसलाई यस्तै गर्नुपर्छ, के भनिरहेका थिए?
त्यो बेलामा यो मान्छेहरूको मानस हेलो,
हजुर। हजुर।
यी जो पक्राउ परेका छन्, जो पीडकहरू हुन्, पीडकहरूको नाममा पक्राउ पारिएको छ यिनीहरूलाई, यिनीहरूको अवस्था हेर्ने हो भनेदेखि यी सबै मान्छेहरू लगभग लगभग एकदमै गरिब परिवारका मान्छेहरू, उनीहरूको एकदमै त्यो बसोबास पनि उनीहरूको एकदम
हजुर। होइन, मैले एउटा मैले अन्तिम मैले छोटकरीमा एउटा के जान्न खोजेँ भने यी मानिसहरू जो पीडक हुन् उनीहरू के भनिरहेका छन्? हामीले गरेको होइन भनिरहेका छन् कि अथवा यसलाई यस्तै गर्नु पर्थ्यो भनिरहेका छन्, त्यो जान्न चाहन्छु।
होइन, गरेका छैनौँ भनेर भनेका छैन, गरेका छैनौँ भनेर भनेका छैनन् उनीहरूले।
यसको मतलब जे गरे गर्यौँ सही गर्यौँ भनिरहेका छन्।
होइन, सही पनि गरेनौँ, हामीले गल्ती गरेका छौँ, यो थाहा पाएनौँ भनेर भन्छन् अहिले उनीहरू।
एनिवेज ओडाल्छु, हामी यसलाई फलोअप गर्नेछौँ। हाम्रा अन्य विषयहरूमा अहिले हामी लाग्दैछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारी र समयका लागि। तर यो विषयलाई अत्यन्त संवेदनशील ढङ्गले हामी हेरेर बसिरहेका छौँ। प्रत्येक कार्यक्रममा यिनलाई के सजाय भयो भन्ने कुरा।